नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 29 गते शनिबार, सन् 2024 मे 11 तारिक, वैशाख शुक्ल पक्षको चतुर्थी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बजेट अधिवेशनको सुरुमै प्रतिपक्षको अवरोध, नीति तथा कार्यक्रमको कार्यसूचीले सरकार दबावमा।
वसन्त ऋतुको पहिलो सगरमाथा आरोहण सफल। नेपालका 10 जना शेर्पाको समूह शिखरमा, अरू आरोहीका लागि पनि आरोहणको बाटो खुल्ला। यसपालिदेखि आरोहीलाई चिप्स र जीपीएसद्वारा ट्र्याक गरिँदै।
सिकर्मी, बिल्डिङ लगायतका क्षेत्रमा उच्च माग भए पनि सिप सिक्नेहरूको संख्या कम। नयाँ पुस्तालाई सम्भावित कमाई र दीर्घकालीन फाइदाहरूको बारेमा ज्ञान दिन जरुरी।
करियर हुनसक्छ, एउटा जब हुनसक्छ भन्ने कुराहरू चाहिँ बुझाउन सक्यौँ, इन्डस्ट्रीहरूको भोइसलाई ल्याउन सक्यौँ भने चाहिँ डेफिनेटली यसको डिमान्ड पनि बढ्छ।
एयर इन्डियाको उडानमा भएको अवरोध हट्यो, बर्खास्तमा परेका कर्मचारी काममा फर्किए।
र आइपिएल क्रिकेटमा गुजरातले चेन्नईलाई 35 रनले हरायो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
पैसा आउने थपेर पाउने, हो पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। प्रमुख प्रतिपक्षी काङ्ग्रेसको अवरोधका कारण हिजोदेखि सुरु भएको बजेट अधिवेशन कार्यसूचीमा प्रवेश गर्न सकेन। अधिवेशनको पहिलो बैठकमा सदनमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताहरूले शुभकामना मन्तव्य दिने परम्परा पनि यसपटक तोडिएको छ। प्रतिपक्षी दलहरूको अवरोधले जेठ 1 का लागि तय भएको नीति तथा कार्यक्रम प्रभावित हुन सक्ने भएकाले त्यसअघि नै सहमति जुटाउनु पर्ने सरकार दबावमा छ। काङ्ग्रेस सहितका प्रतिपक्षी दलहरूले सहकारी अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको दावी गर्दै संसदीय छानबिन समिति माग गर्दै आएका छन्। नियोजित रूपमा माग अघि सारिएको भन्दै सत्तापक्ष सहमत छैन। अधिवेशनको सुरुमा कार्यव्यवस्था परामर्श समितिबाट बैठकको कार्यसूची नै टुङ्गिन सकेन। संसदीय समिति गठनको माग गर्दै विपक्षीहरूले सदन अवरोध गरे पनि सरकार भने चलाउनै पर्ने दबावमा छ। सदन नचल्दा तय भइसकेको नीति तथा कार्यक्रम प्रभावित हुन सक्ने भएकाले त्यस अगाडि सहमति जुटाउनु पर्ने सरकार दबावमा छ। मन्त्री परिषदले जेठ 1 गते दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरिदिन राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको छ। संसदीय छानबिन समितिको अडानमा रहेको काङ्ग्रेसले माग सम्बोधन नभएसम्म नीति तथा कार्यक्रम र बजेट लगायत कुनै पनि बिजनेस अगाडि बढ्न नदिने स्पष्ट पारेको छ। समिति बनाउन तयार नभएको सरकारले राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत गराउने तारतम्य थालेको छ। संसद सचिवालयका पदाधिकारीका अनुसार नीति तथा कार्यक्रम प्रस्तुत गर्ने वातावरण नभए सरकार र प्रतिपक्ष दुवैमाथि प्रश्न उठ्नेछ। यद्यपि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने समय अझै 4 दिन भएकाले यसबीचमा सत्ता र प्रतिपक्ष सहमतिमा पुग्ने सम्भावना कायमै छ।
यस वर्षको वसन्त ऋतुको पहिलो सगरमाथा आरोहण सफल भएको छ। पर्यटन विभागको अस्थायी फिल्ड कार्यालय प्रमुख खिमलाल गौतमका अनुसार नेपालका 10 जना शेर्पाहरूको समूहले हिजो बेलुका 8:15 सर्वोच्च शिखरमा सफल आरोहण गरेको हो। यही समूहले सर्वोच्च शिखरसम्म हिमाली बाटो बनाउने काम पनि सम्पन्न गरेको छ। समूहले डोरी टाङ्ने काम सफलतापूर्वक सम्पन्न गरेको सेभेन समिट ट्रेकले जनाएको छ। आरोहण दलमा डेन्डी शेर्पासहित तेन्जिङ ग्याल्जे शेर्पा, नामगेल दोर्जी शेर्पा, सुकबहादुर तामाङ, दावा रिन्जे शेर्पा, दावा शेर्पा, रिन्जी शेर्पा, पेम्बा तासी शेर्पा, पाम दोर्जे शेर्पा र लाक्पा शेर्पा रहेका छन्। हिउँमाथि डोरी टाङ्ने र भर्याङ बनाउने काम भएकोले अब अरू स्वदेशी तथा विदेशी आरोहीका लागि सगरमाथा आरोहणको बाटो खुल्ला भएको पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका प्रमुख गौतमले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। यस वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 41वटा आरोहण दलका 414 आरोहीले अनुमति लिएका छन्। यसै सम्बन्धी कान्तिपुरमा खबर छ। समुद्र सतहदेखि 5364 मिटर उचाइमा पर्ने सगरमाथा आधार शिविर। सगरमाथा चढ्नका लागि पहिलो ढोका मानिने आधार शिविरमा यति बेला आरोही, पथ प्रदर्शक, भरियादेखि भान्सेसम्मको चहल पहलले माहौल गुलजार छ। आधार शिविर यति बेला रङ्गी बिरङ्गी टेन्टले आकर्षक देखिन्छ। आरोहीमा विश्वकै उच्च शिखर सगरमाथामा पुग्ने उत्साह पनि उस्तै छ। आधार शिविरमा अवस्थित पर्वतारोहण अनुगमन फिल्ड कार्यालयका सदस्य सचिव गौतमका अनुसार मौसममा सुधार आएकोले शुक्रबार राति गैरातीदेखि आरोहण सुरु गरिएको छ। सामान्यतया अप्रिलदेखि नै सगरमाथा आरोहण सुरु हुने भए पनि यसपटक झण्डै एक महिना ढिला भएको हो। सगरमाथा आरोहणका लागि यस वर्षको सिजन सुरु भइसकेकोले यति बेला सोलुखुम्बुको लुक्लादेखि आधार शिविरसम्म नै स्वदेशी तथा विदेशी पर्यटकको लर्को लागेको छ। आरोहणमा निस्किएका पर्यटकको आगमनले आधार शिविरसँगै त्यहाँको ट्रेकिङ रुटमा पर्ने होटल तथा रेस्टुरेन्ट व्यवसाय पनि राम्रैसँग फस्टाएको छ। यसपटक सरकारले थप सुरक्षा सतर्कता बढाएको देखिन्छ। गौतमका अनुसार यसपटकदेखि आरोही, गाइड तथा पोर्टर लगायतलाई चिप्स र जीपीएस जडान गरी ट्र्याक गरिने र समिटका लागि पठाइने भएको छ।
विशेष अदालतले कसुर किटान नगरी अभियोग लगाउनु न्याय सम्बन्धी हक विपरीत हुने भन्दै अख्तियार प्रमुखलाई पत्राचार गर्ने आदेश गरेको छ। बिहिबार एक मुद्दामा फैसला गर्दै विशेषले नागरिकको न्याय सम्बन्धी अधिकार विपरीतका काम नगर्न पनि आयोगका अभियोजनकर्ताको ध्यान आकर्षण गराएको छ। विशेषको यो फैसलाले आयोगको छानबिन र मुद्दा प्रक्रियाको गहिराई र पारदर्शितामाथि प्रश्न उठाएको छ। हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा आंशिक ठहरको फैसला गर्दै एकजना दोषी ठहर भएका छन् भने अर्काले सफाई पाएका छन्। अख्तियारले कसुर स्पष्ट नगरी अभियोग लगाएकाले सफाई दिएको विशेषले राय किताबमा उल्लेख गरेको छ। अख्तियारले गएको पुसमा बाँकेको नरैनापुर गाउँपालिकाको एक मदरसा अर्थात् विद्यालयमा भ्रष्टाचार भएको भन्दै मुद्दा दायर गरेको थियो। यही मुद्दामा विशेषका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्य तेजनारायण सिंह राईको इजलासले कसुर किटान नगरी अभियोग लगाउनु न्याय सम्बन्धी हक विपरीत हुने आदेश गरेको खबर आजको नयाँ पत्रिकाले छापेको छ।
सर्वोच्च अदालतले गण्डकी प्रदेशको विवादमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले नेपाली काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले दायर गरेको रिटमा यस्तो आदेश जारी गरेको हो। सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाउँदै लिखित जवाब पनि माग गरेको छ। सर्वोच्चले यो मुद्दालाई गम्भीरतापूर्वक लिँदै पूर्ण सुनवाईको मिति पनि तोकेको छ। सर्वोच्चको यो आदेशपछि मुख्यमन्त्री अधिकारीलाई केही महत्त्वपूर्ण कामहरूमा रोक लागेको छ। सर्वोच्चले जेठ 8 गते मुख्यमन्त्री खगराज अधिकारीलाई कामचलाउ बनाइदिएको छ। यसैबीच कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कार्कीको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कोशी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता केदार कार्कीले प्रदेश प्रमुख कार्यालय कोशी प्रदेश समेतलाई विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले रिट निवेदनमा उल्लेखित संविधानको व्याख्याको विषय अन्तर्निहित भएको देखिएकाले पूर्ण सुनवाईबाटै यी विषयको निरूपण हुनुपर्ने आदेश दिएको हो।
कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 01 47 93 206 54 55 970।
वेबसाइट www.primeca.edu.np।
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रवृत्तिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भीम मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भृकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार, सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ता बन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बजेट अधिवेशनको सुरुमै प्रतिपक्षको अवरोध, नीति तथा कार्यक्रमको कार्यसूचीले सरकार दबावमा, वसन्त ऋतुको पहिलो सगरमाथा आरोहण सफल, 10 जना शेर्पाको समूह शिखरमा, अरू आरोहीका लागि पनि आरोहणको बाटो खुल्ला, कसुर किटा नगरी अभियोग लगाउनु न्याय सम्बन्धी हक विपरीत हुने विशेष अदालतको सन्देश लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। उच्च माग र राम्रो आम्दानीको सम्भावना हुँदाहुँदै पनि डकर्मी, सिकर्मी जस्ता दक्ष श्रमिकको अभाव छ। कामप्रतिको भेदभावका कारण यी क्षेत्रमा धेरैको आकर्षण कम छ। काठमाडौँ महानगरले आयोजना गरिरहेको सिप मेलामा पनि त्यस्तै देखियो। मेलामा श्रृङ्गार, प्रविधि, पाककलाको क्षेत्रमा सिप सिक्ने विद्यार्थीको थामी नसक्नुको भिड छ। तर सिकर्मी, वेल्डिङ लगायतका क्षेत्रमा सिप सिक्नेहरूको संख्या भने निकै कम देखिन्छ। थप जानकारीसहित महेश गेवालीको रिपोर्ट।
सिप मेलामा प्राविधिक, पाककला, श्रृङ्गार कला लगायतको सिप सिक्ने स्टल वरिपरि घुइँचो छ। तर मेलाको पछिल्लो भागमा रहेका सिकर्मी, वेल्डिङको स्टलहरू भने लगभग सुनसान छन्। सिकर्मीको तालिम दिने ठाउँमा सावेल, आरा, हथौडा लगायतका आवश्यक औजारहरू छन्। विद्यार्थीलाई चाहिने पोसाक, बस्नलाई कुर्सी, सिकाउनलाई बोर्ड र मार्कर पनि छन्। तर सिप सिक्ने विद्यार्थी भने दुईजना मात्रै छन्। सिकर्मी तालिमका प्रशिक्षक हर्ष डङ्गोल।
मेसन काम गर्ने मान्छेहरू अलिकति कम हुन्छ, त्यसले गर्दाखेरि अलिक कम भएको हो। आफ्नै ठाउँमा काम गर्नलाई चाहिँ अलिकति लजाउँछ, सिमेन्ट लाग्छ, यहाँ लाग्छ, त्यहाँ लाग्छ भनेर हिँड्छ। खास अब इन्डियनहरू आउँछ, हेर्नुहोस्, पुरै धुलै धुलो भएर पनि काम गरिरहेछ, तर केही फरक छैन। तर नेपाली हाम्रो बढी काम हुने, लङ लास्टसम्म काम हुने भनेको हाम्रो मेसनमै पर्छ। हजुर।
निर्माण उद्योग फस्टाउँदैछ र दक्ष सिकर्मी, वेल्डर र टाइल फिक्सरहरूको माग उच्च छ। बढ्दो विकासले रोजगारीको अवसर पनि बढेको छ। तर स्पष्ट अवसरहरूको बावजुद व्यावहारिक सिप सिक्नेहरूको आकर्षण झन घटेको देखिन्छ। मेलामा वेल्डिङ र धातुको सिप सिक्ने स्टलमा पनि कम आकर्षण छ। बढी शारीरिक बल चाहिने कामको सम्मान हराउँदै गएकाले कोही पनि सिप सिक्न उत्सुक नभएको बताउनुहुन्छ वेल्डिङका प्रशिक्षक सुशील चौधरी।
वेल्डिङको मात्रा धेरै बढिरहेछ, तर नेपालमा सकिम भनौँ न, खासै यतातिर ध्यान दिँदैन। अनि पैसा त पैसा धेरै हुन्छ वेल्डिङमा, तर गाह्रो काम हो। अब उतातिर खासै ध्यान दिँदैन। नेपालमा अलि लाज लाग्छ कि साथीहरूलाई, ए मैले त वेल्डिङ गरेको छु भनेर लाज लाग्छ, तर विदेशतिर त्यही काम गरेर धेरै कमाउँछ।
सिकर्मी, वेल्डिङ र टाइल फिक्सिङ जस्ता सिपयुक्त व्यवसायलाई शारीरिक रूपमा कठिन र तल्लो दर्जाको कामको रूपमा हेरिन्छ। यद्यपि यी कामका लागि नेपालमा दक्ष कामदारको अभाव छ।
जसले गर्दा कम्पनीहरू विदेशी कामदारहरू राख्न बाध्य छन्। नेपालीहरू स्वदेशमै पाइने अवसरको व्यवस्था गर्दै विदेशमा गएर त्यही काम गर्छन्। किन त? नेपाल तालिम तथा रोजगार महासंघका वरिष्ठ उपाध्यक्ष प्रमोद बानिया।
स्कोप नभएको होइन, मेसनको एकदमै छ, वेल्डिङको झन् छ। श्रम बजारमा आउन चाहने मान्छेहरू स्कुल कलेजबाट पढेर निस्केका युवा युवतीहरू पक्कै पनि पेसा रोज्दाखेरि सुकिलो मुकिलो हुने खालका पेसा रोज्ने त्यो ट्रेन्ड भएको हुनाले पनि यो अलिक कम आकर्षण भएको देखिन्छ। त्यो तालिमको कुरा मात्रै गरिदिएर भन्दा पनि कुन पेसामा के फाइदा छ, कहाँ बढी माग छ, यहाँ चाहिँ रोजगारीको अवसरहरू छन् भन्ने खालको चेतनामूलक कार्यक्रमहरू पनि सँगसँगै लैजान सकियो भने त्यो क्षेत्रको पूर्ति पनि गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
व्यवस्था गरिएका सिपहरूमा योग्यताको कमी छ। यी क्षेत्रलाई थप आकर्षक बनाएर नयाँ पुस्तालाई सम्भावित कमाईबारे जानकारी तथा दीर्घकालीन फाइदाहरूको बारेमा ज्ञान दिन जरुरी छ। काठमाडौँ महानगरको सहरी योजना आयोगका सदस्य तथा सिप मेलाका संयोजक शैलेन्द्र झा।
प्लम्बिङलाई हामीले चाहिँ अब हाइड्रो पावरसम्म कनेक्ट गर्न सकेका छैनौँ, हामीले वेल्डिङलाई हामीले चाहिँ इन्डस्ट्रीसम्म कनेक्ट गराउन सकेका छैनौँ होइन। अनि कन्स्ट्रक्सन वर्करलाई चाहिँ हामीले यसको चाहिँ इन्डस्ट्री हुन्छ भनेर देखाउन सक्छौँ। हामीले चाहिँ यसलाई चाहिँ खालि के देखाएको छ भने एउटा कन्स्ट्रक्सन वर्करको तपाईँलाई चाहिँ पेरोलमा काम गर्न सक्ने, उसको पनि सेफ्टी एन्ड सेक्युरिटी हुने होइन, यस्तो पनि सम्भावना छन्, यसको पनि इन्डस्ट्री छ भनेर हामीले चाहिँ देखाउन नसकेको, हामी लाउड हुन नसकेका हो। कस्तो खालको जनशक्ति आउनुपर्छ, यसमा कति धेरै चाहिँ अर्निङ गर्न सकिन्छ भन्ने कुरा देखिएको छैन। अब यी कुराहरूमा काम गर्नुपर्ने छ। यसमा चाहिँ एउटा करियर हुनसक्छ, एउटा जब हुनसक्छ, एउटा फर्मल इकोनोमीले को रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ इङ्गेज गराउन सक्छौँ भन्ने कुराहरू चाहिँ बुझाउन सक्यौँ, इन्डस्ट्रीहरूको भोइसलाई ल्याउन सक्यौँ भने चाहिँ डेफिनेटली यसको डिमान्ड पनि बढ्छ होइन।
चालु आर्थिक वर्षको 9 महिनामा 21 अर्ब रुपियाँ बराबरको विद्युतीय गाडीको आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि चैत महिनासम्म 21 अर्ब 55 करोड 21 लाख 37 हजार रुपियाँको विद्युतीय गाडीको आयात भएको हो। पछिल्लो समय बजारमा विद्युतीय गाडीको आकर्षण बढ्दै गएको छ। विद्युतीय गाडीको प्रवर्धन गर्ने सरकारको नीतिसँगै डिजेल पेट्रोलबाट चल्ने गाडीको तुलनामा सस्तो पर्ने हुँदा उपभोक्ताको रोजाइमा विद्युतीय गाडी पर्न थालेको हो। बजारमा विद्युतीय गाडीको माग बढ्दा आयातमा समेत वृद्धि भएको छ। विद्युतीय गाडी छिमेकी देश भारतबाट धेरै आयात हुने गरेका छन्। भारतसँगै व्यवसायीले चीन, इन्डोनेसिया, कोरिया, संयुक्त राज्य अमेरिका लगायत देशबाट विद्युतीय गाडी आयात गर्ने गरेका खबर आजको गोरखापत्रले छापेको छ।
धेरै व्यक्तिको चाहना हुन्छ आफ्नै घर होस्। खल्तीभरि पैसा भएपछि घर बनाउँछु भन्नुभयो भने त्यो सपना पूरा गर्न वर्षौं लाग्न सक्छ। त्यसैले घर बनाउने सपना तत्काल साकार पार्न ब्याङ्क र वित्तीय संस्थाबाट 2 करोडसम्मको आवासीय घर कर्जा लिन सकिन्छ। नेपाल राष्ट्र ब्याङ्क भन्छ,
आफू बस्ने घर तथा अपार्टमेन्ट खरिद गर्दा तथा घर निर्माण गर्ने व्यक्तिको लागि पहिलो पटक आवासीय कर्जा लिँदा बैंक तथा वित्तीय संस्थाबाट 2 करोडसम्म कर्जा लिन सकिने सहज व्यवस्था गरिएको छ। त्यस्तै 3000 वर्ग फिटसम्मको घर निर्माण गर्न तथा घर वा अपार्टमेन्ट खरिद गर्न बैंक तथा वित्तीय संस्थाले धितो मूल्याङ्कनको 70% सम्म घर कर्जा प्रवाह गर्न सक्छन्। यस्तो कर्जा स्थिर ब्याजदरमा हुने भएकोले कर्जा लिइसकेपछि ब्याजदर बढेको अवस्थामा पनि ऋणीले तिर्दै आएको मासिक किस्ता परिवर्तन नहुने व्यवस्था समेत गरिएको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म ढुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पोषणयुक्त मार्सी धानको संरक्षण र प्रवर्धन गर्न जुम्लाका किसान र स्थानीय सरकार जुटेका छन्। विश्वकै अग्लो स्थानमा धान फल्ने छुमचौर जिउलोमा पनि मार्सी धान रोपाई गर्न महोत्सव नै भयो। मार्सी धानको संरक्षण तथा प्रवर्धन गर्न जुम्लाको पातारासी गाउँपालिकाले हिजो धान दिवस तथा रोपाई महोत्सवको आयोजना गरेको हो। मार्सी धान प्रवर्धनका लागि केही वर्षदेखि छुमचौरमा सरकारी स्तरबाटै रोपाई थालिएको छ। कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालक देवकोटाले महोत्सवको माध्यमबाट काली मार्सी धानको महत्व प्रचार प्रसार गर्न र किसानलाई मार्सी फलाउन उत्प्रेरित गरिएको बताउनुभयो। त्यस्तै पातारासी गाउँपालिका किसानले संयुक्त रूपमा धान रोपेर धान दिवस तथा महोत्सव मनाएका छन्। मार्सीको चामलको उत्पादनसँगै माग पनि बढ्दो क्रममा छ। मार्सी धानको उत्पादन जति भए पनि बिक्रीमा समस्या छैन। मार्सी चामलको मूल्य जुम्लामा प्रति किलो 170 रुपैयाँ रहेको छ भने जुम्ला बाहिरका बजारमा मार्सी चामल प्रति किलो 250 देखि 300 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। छुमचौर जिउलोमा भएको रोपाई महोत्सवको तस्बिरसहित यो खबर गोरखापत्र दैनिकले छापेको छ।
अब विदेशको खबर। भारतको एयर इन्डियाको उडानमा भइरहेको अवरोध हटेको छ। विमान सेवाका कर्मचारीले हडताल फिर्ता लिएको र उडान सेवा नियमित सुरु भएको एयर इन्डियाले जनाएको छ। यसअघि कर्मचारीबाट अकस्मात बिरामी बिदा माग भएपछि बुधबार र बिहिबार दुई दिन लगातार उडानमा अवरोध भएको थियो। वार्ता र छलफलपछि चालक दलका सदस्यले आफ्नो विरोध अन्त्य गरेको श्रम कानुन कार्यान्वयनको निरीक्षण गर्ने सरकारी निकाय भारतीय श्रम आयोगले जनाएको छ। यस्तै एयरलाइन्सले यसअघि बर्खास्त गरेका 20 जना भन्दा धेरै कर्मचारीलाई काममा फर्काएको छ। आयोगले कर्मचारीका मागबारे थप छलफल गर्न आउँदो मे 28मा अर्को बैठक गर्न पनि सुझाव दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। ऋणमा डुबेपछि सन् 2022मा भारतीय ध्वजावाहक विमान सेवा टाटा समूहको स्वामित्वमा पुगेको थियो। टाटा समूहले कर्मचारीको भर्ती र पदोन्नति जस्ता विषयमा नयाँ नीतिहरू सार्वजनिक गरेसँगै कर्मचारीले त्यसको विरोध गरेका थिए। उनीहरूको विरोधका कारण लगातार 2 दिन गरी कम्तीमा 175वटा उडान ढिलाइ तथा रद्द गर्नु परेको थियो।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा गुजरात टाइटन्सले चेन्नई सुपर किङ्सलाई 35 रनले हराएको छ। गैराती भएको खेलमा ओपनर द्वय शुभमन गिल र साई सुदर्शनले शतकीय पारी खेलेपछि गुजरातले सहजै जित निकाल्यो। गिलले 104 तथा सुदर्शनले 103 रन जोडे। त्यस्तै डेभिड मिलरले अभिजित 16 रन बनाए। अहमदाबादमा टस हारेर पहिला ब्याटिङ गरेको गुजरातले 3 विकेटको क्षतिमा 231 रन बनाएको थियो। जितका लागि 232 रनको लक्ष्य पाएको चेन्नईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 196 रन मात्र बनाउन सक्यो। चेन्नईका ड्यारिल मिचेलले सर्वाधिक 63 रन तथा मोइन अलीले 56 रन जोडे। महेन्द्र सिंह धोनीले 26 र शिवम दुबेले 21 रन बनाए। जितपछि गुजरात 12 खेलमा 10 अङ्कसहित तालिकाको 8औं स्थानमा छ। चेन्नई समान 12 खेलमा 12 अङ्कका साथ चौथो स्थानमा छ। आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स खेल्दैछन्। यो खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे इडेन गार्डनमा सुरु हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। धादिङको आँखु खोला एक जलविद्युत आयोजना रिङ्नेको ड्याम अहिले खोल्न लागि छ। आयोजनाको ड्याम खोल्दा खोलामा पानीको बहाव बढ्न सक्ने हुँदा तल्लो तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन जिल्ला प्रशासन कार्यालय धादिङले अनुरोध गरेको छ। प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले निकालेको विज्ञप्तिमा तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन अनुरोध गरिएको छ।
खाद्य स्वच्छता तथा गुणस्तरको नियमन, आपूर्ति श्रृङ्खला, प्रयोगशाला सञ्चालनलाई देशभर फैलाउन सरकारले खाद्य ऐन संशोधन गरेको छ। संघीय सरकार, प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रभित्र खाद्य स्वच्छता तथा गुणस्तरको नियमन गर्ने गरी खाद्य ऐन 2023 संशोधन गरेको हो। 3 वर्षअघि राष्ट्रिय सभामा दर्ता भएको खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 संघीय संसदका दुवै सदनबाट पारित भई राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिसक्नु भएको छ। नयाँ बनेको ऐनमा न्यूनतम गुणस्तरका खाद्य पदार्थको उत्पादन, प्रशोधन, निकासी, पैठारी, ढुवानी वा बिक्री वितरण गरे वा राखेमा अधिकतम 5 लाख रुपैयाँ जरिवाना सहित 5 वर्षसम्म कैद सजाय गर्ने व्यवस्था गरिएको छ।
नेपाल र चीन बीचका 14 परम्परागत नाका खोल्ने तयारी भएको छ। यसअनुसार पहिलो चरणमा 7 नाका खोल्ने गरी गृहकार्य भएको छ। तर यसका लागि चीनले राखेको नयाँ प्रस्तावमा सहमति हुन बाँकी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गएको असोजमा र पछिल्लो पटक उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको 9 दिने भ्रमणका बेला चीनले प्रतिबद्धता जनाए अनुसार यी नाका खोल्न लागि हो। गोर्खाका 2 परम्परागत नाकासहित डोल्पा, मुगु, दोलखा, ताप्लेजुङ र बझाङका 7 नाका खोल्न चीन सहमत भएको खबर आजको नयाँ पत्रिकाले छापेको छ।
चक्रपथ दोस्रो खण्ड विस्तार गर्ने चर्चा भएको 6 वर्षभन्दा धेरै भयो, तर अहिलेसम्म विस्तारको कामले गति लिन सकेको छैन। चीनले पूर्व तयारीको काम सकेपछि आउने जनाए पनि काम सकियो, टोली आएको छैन। काम थप अघि बढाउन अहिले कुनै समस्या नभएको सडक विभागको दाबी छ। पूर्व तयारीका लागि जथाभावी सडक भत्काइएका कारण धुलोले यात्रुलाई भने सास्ती थपेको छ। एक वर्ष यता यो समस्या कलङ्कीदेखि वसुन्धरा कलभटसम्मको विभिन्न खण्डमा रहेको छ। चक्रपथ दोस्रो खण्ड विस्तारमा अलमल कहिलेसम्म शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
रोजगार अनुमति प्रणाली EPS अन्तर्गत पहिलो चरणमा लिइएको भाषा परीक्षा र सी परीक्षाबाट 5753 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। सन् 2024मा EPS मार्फत उत्पादनतर्फको काम गर्न जानका लागि भाषा परीक्षा उत्तीर्ण गरेका 6321 जना मध्ये सी परीक्षामा उत्तीर्ण भएका हुन्, जसमा बाँकी 77 जना सी परीक्षामा अनुपस्थिति रहेको वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS शाखाले जनाएको छ।
पश्चिम नवलपरासीको रामग्राममा कोरियाली कार उत्पादन कम्पनी हुन्डाईको कार एसेम्बलिङ प्लान्ट सञ्चालनमा आएको छ। हुन्डाई कम्पनीको नेपाल स्थित आधिकारिक विक्रेता लक्ष्मी ग्रुपले हिजोदेखि प्लान्ट सञ्चालनमा ल्याएको हो। प्लान्ट सञ्चालनसँगै भेन्यू मोडेलको कार पनि सार्वजनिक गरिएको लक्ष्मी ग्रुपका कार्यकारी निर्देशक अञ्जन श्रेष्ठले बताउनुभयो।
मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको नेतृत्वमा काठमाडौँसहित 7वटै प्रदेशमा बन्न लागेको बाल अस्पतालका लागि भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले 41 करोड रुपियाँ सहयोग घोषणा गर्नुभएको छ।
सरकारले 1 अर्ब 20 करोड रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। अस्ति बिहिबार बसेको मन्त्री परिषद बैठकले विश्व वातावरण सुविधा GEFबाट विश्व वन्यजन्तु कोष मार्फत प्राप्त हुने सहयोग स्वीकार गर्ने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले इजरायल घटनामा ज्यान गुमाएका 6 नेपालीको शव त्रिभुवन विमानस्थलबाट सम्बन्धित ठेगानसम्म पुर्याउन लागेको कुल खर्च 28,36,000 रुपैयाँ सम्बन्धित पक्षलाई भुक्तानी दिने निर्णय भएको पनि जानकारी दिनुभयो।
कायाकैरनमा अब पालो उखानको।
मुखले ठिक्क, कामले दिक्क।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बजेट अधिवेशनको सुरुमै प्रतिपक्षको अवरोध, नीति तथा कार्यक्रमको कार्यसूचीले सरकार दबावमा।
वसन्त ऋतुको पहिलो सगरमाथा आरोहण सफल। नेपालका 10 जना शेर्पाको समूह शिखरमा। अरू आरोहीका लागि पनि आरोहणको बाटो खुला। यसपालिदेखि आरोहीलाई चिप्स र GPS द्वारा ट्र्याक गरिँदै।
सिकर्मी, वेल्डिङ लगायतका क्षेत्रमा उच्च माग भए पनि सिप सिक्नेहरूको संख्या कम। नयाँ पुस्तालाई सम्भावित कमाई र दीर्घकालीन फाइदाहरूको बारेमा ज्ञान दिन जरुरी।
एयर इन्डियाको उडानमा भएको अवरोध हट्यो। बर्खास्तमा परेका कर्मचारी काममा फर्किए।
र IPL क्रिकेटमा गुजरातले चेन्नईलाई 35 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले बादशाहले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। राजनीति गर्नेको योग्यताको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ नेता लगायतका विज्ञहरू एक ठाउँमा जम्मा भएर छलफल गरिरहेका छन्। राजनीति गर्नेको योग्यता तोक्ने कि नतोक्ने भन्ने बारे त्यहाँ गरमागरम बहस भइरहेको छ। त्यही बेला एकजनाले भन्दैछन्, राजनीति गर्नेको योग्यता तोकिनु हुँदैन, योग्यता भए फेरि राजनीति चाहिँ कसले गर्छ?
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।